कहाँसम्म गरे?
ओम द छायाकोसम्म झरनातर्फ राइड हुँदैछ।
बाइकको चाहिँ ऊ चाहिँ यस्तो छ।
गाइस, अबको यात्रा हाम्रो झरनातर्फ हुँदैछ। नुवाकोटमा अवस्थित धादिङ जिल्लाको अलिकति नजिक पर्ने भएर, हाम्रो गाउँबाट लगभग 2 किलोमिटर पर्ने भएर देख्नु भएको छ तपाईँहरूले, अफ रोडिङ हो। ल एकदम मजा हुनेवाला छ। प्रवीण। यहाँबाट हाम्रो जीवन भाइ हाम्रो राइडमा जोड्नेवाला छ। यहाँबाट चाहिँ ऊ हामीसँग
अहिले हामीले हेलमेट चाहिँ लगाएको छैन, तर हामी एकदम सेफ।
हामीले छोटो दूरी भएको हुनाले चाहिँ हामीले अहिले हेलमेट लगाएको छैनौँ। तर पनि हामी के सजेस्ट गर्न चाहन्छौँ भने यदि तपाईँहरू राइड गर्दै हुनुहुन्छ भने आफ्नो सेफ्टीको लागि हेलमेट चाहिँ लगाउनु होला। फाइनली हाम्रो भाइ पनि आइपुगिसकेको छ। Safe ride. म भोइस मासु पल्लो सेट हेर्नु होला, कसले गरी मासु पल्छ मैले अस्ति।
घुटुक्क मलाई पिलाइदेऊ सानी, घुटुक्क मलाई पिलाइदेऊ सानी, मायाको अमृत मनमा गोली, मायाको अमृत मनमा गोली।
के गुलियो छ र, के गुलियो छ र सक्खर चुली, त्योभन्दा गुलियो छ है तिम्रो बोली।
केटाहरूले यस्तो बाइकमा पनि गाइस त्यही हो होइन, हामी भनेको यो बाटो चाहिँ धादिङ जिल्ला अनि यहाँबाट चाहिँ नुवाकोट जिल्ला सुरु हुँदैछ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ। गाइस, रोडको डिफ्रेन्स बिट्विन हेर्नुहोस् है, धादिङ जिल्लाको रोड कस्तो छ, नुवाकोट जिल्लामा प्रवेश हुने बित्तिकै रोड कस्तो आएको छ। यसबाटै डिफ्रेन्स पत्ता लगाउन सक्नुहुन्छ। नुवाकोट सम्झी र धादिङ सम्झीको डिफ्रेन्स। बाटो उताभन्दा स्मुथ छ बाटो।
के मिठा सुन्छ त्यो जाबुमा।
बेग्लै मिठा छ तिम्रो त्यो हँसाइमा, के मिठा सुन्छ त्यो जब महमा।
चिन ठाउँ यार।
चाहिन अरू के पौडी नपाऊ ती निला निला नयनको दहमा।
छ त भनेको। फाइनली आइपुग्यो गाइस, फाइनली आइपुग्यो गाइस। We did it. खोलाको नाम के रहेछ? के रे उसको झरनाको नाम?
सानो खोला।
सागा, सागा खोला।
लजालु मायाले गजालु लाउँदा त झन् झनै राम्री पो देख्यौ नि हौ। लजालु मायाले गजालु लाउँदा त झन् झनै राम्री पो देख्यौ नि हौ। लजालु भएकाले त्यो तिम्रो आँखाले हुरुक्कै भयो यो ज्यान, झन् बोलाउँदा तिमीले इसाराले, झन् बोलाउँदा तिमीले इसाराले।
योभन्दा झर्छ
हँसिलो मुहार तिम्रो लाली ओठ साह्रै राम्री देख्यो नि तिमीलाई अङ्गिरा बक्खु लाउँदा। हँसिलो मुहार तिम्रो लाली ओठ साह्रै राम्री देख्यो नि तिमीलाई अङ्गिरा बक्खु लाउँदा।
भई होला हिँड्नु नस्याउले।
एक्चुअली हामी घरबाट चाहिँ आलु किन्छौँ भनेर हिँडेका थियौँ, तर पनि बिच बाटोमा हाम्रो साथीहरू मामा अनि मिस्टर ओम, मिस्टर ओम हाई गर्छु, मिस्टर ओम अनि हाम्रो क्यामराम्यान भाइ भेट भएको कारणले इमिडिएटली हाम्रो घुम्ने प्लानिङ बन्यो।
ओमलाई देखाइदियो।
अनि त्यसपछि हामी आइहाल्यौँ यस ठाउँमा। निकै सो गाइज निकै नै रमाइलो छ यो छाँगो झरना। तपाईँहरू पनि आउनुहोला, घुम्नुहोला अनि यो झरनाको मजा लुट्नुहोला एकदमै।
घरमा कोचेर बसेको बेला यहाँ एक मजाले आएर रमाइलो गर्नु होला। एकदम फ्रेस हावा पानीदेखि
यदि तपाईँहरूसँग स्कर्पियो गाडी के छ जसबाट पनि तपाईँहरू आउन सक्नुहुन्छ र तपाईँहरूसँग बाइक छ भने बाइकबाट एकदमै एडभेन्चरस बाटो, गाउँको अफरोड बाटो अप्ठ्यारो छ, तर पनि आउनु होला, एकदमै मजा छ।
बाइक।
सपोर्ट गर्नु होला यो भिडियो। यो हामी यो ठाउँलाई एक्सप्लोर गर्दैछौँ।